यो भनेपछि यो तपाईँको पहिरन छ नि, यो गुरुङ यो खेगीले लगाउने, यो चाहिँ भर्खर बनाएको होइन, यो चाहिँ पहिलादेखि नै थियो तपाईँहरूको?
यो एकदमै पहिलादेखि नै सत्य यस्तो हो, बाजेको बाजे छापमा बसेपछि बाजेको हुन्छ एउटा, त्यही भएर छोरा छापमा बसे छोराको नै हुनुपर्छ आफ्नै छाप भनेको जेन डाँडामा बस्ने।
छाप भनेको चाहिँ के हो?
तर हाम्रो क्षेत्रमा भनेको हाम्रो माथि माथि बेल, हाम्रो गोर्खामा पनि माथि माथि बेलको चाहिँ यो किस्कनेहरू भूत प्रेत त्यस्तोहरू पनि देख्दैन हाम्रोमा, किनभने पेय नै छ। अब तपाईँ कार्तिक महिनामा एकचोटि, जेठमा कार्तिकमा गरेन भने चैतमा, चैतमा गरेन भने कार्तिकमा लामाले सिङ्गो गाउँ घेरेर लमदर गर्छ, हामीले हालो काट्छ, अनि चाहिँ त्यो चाहिँ काठको धुलो, सल्लाह काठको धुलोलाई बुङ बुङ हान्छ। यस्तो बिल्डिङ बिल्डिङ घरहरू त हामीले बाँकी राख्दैन एउटा पनि। बिल्डिङ घर व्यक्तिले बनाउँछ, घर रखेको गर्ने यो सिमेन्ट यो बलुवाभित्र कहाँ चाहिँ कहाँको समुद्रबाट कहाँबाट ल्याएर मान्छेको हड्डी हुन सकिन्छ होइन। विभिन्न चिज नराम्रो चिजहरू यो बलुवा मिसेको हुन्छ नि त, यो बलुवामा त्यो भएपछि मान्छेलाई तर्साउँछ, त्यो अदृश्य शक्ति भन्छ, त्यो हामीलाई नदेख्ने शक्तिहरू एउटा चाहिँ पीठ त्यो हड्डीहरू के होइन नराम्रो चिजहरू चाहिँ मिसाएपछि यहाँ चाहिँ त्यो घर पनि रक्षा गर्ने, घर हान्ने, घर मार्ने त्यसो पनि गर्छ।
त्यस्तो शक्ति पनि छ।
अनि त्यो सँगसँगै हाम्रो यो ढिल्को भनेको तपाईँको यो कम्तीमा यो 200-300 वर्ष भयो होला तपाईँहरूले होइन। अब पहिला त यत्रो बुढो थियो, अहिले त यहाँ हामीले चलाउँदा चलाउँदा यही बुढो सिद्धिन थाल्यो,
200-300 भनेपछि यो तपाईँको बाजेले पनि चलायो, बराजुले पनि चलायो, थुप्रोले चलायो, यही तपाईँले चलाउँदै हुनुहुन्छ है।
अर्को बाजेले पनि चलायो।
तपाईँको यहाँ 108वटा नै माला यो बुद्धिस्ट हाम्रो अहिलेको नयाँ लामाहरू हुनुहुन्छ होइन, यो उहाँको चाहिँ अब हामीले पनि गन्छौँ त्यो चाहिँ अलिक सानो रहेछ, यो 108वटा है। सेम तपाईँहरूको सबै पहिरन भिन्दै छ। अनि यहाँनिर तपाईँको यो के हो, यो यसलाई के भन्छ?
यसलाई उर्गेन नै भन्छ।
उर्गेन। उर्गेनमा माथि यो चाहिँ के को नक्सा हो यो चाहिँ?
यो घाम हो, यो छर्लङ्गै ट्याक्कै बिहान निस्केको घाम जस्तो छ नि नै एउटा।
हजुर।
अनि सेतो देखेको छ, बादल, आकाश, के यहाँ चाहिँ साइडमा चट्याङ छ, बिचमा चाहिँ ठुलो प्राकृतिक देवता छ, प्राकृतिक दैवी शक्ति एउटा सेतो ढुङ्गा छ नि। यो भनेको हामीले अब चाहिँ सबभन्दा मान गर्ने चाहिँ प्राकृतिक दैवी शक्ति छ। अनि त्यहाँदेखि चाहिँ यहाँ साइड साइडमा त्यो छ, हामीले पानी त्यस्तो हुन्छ। सुरु।
अनि लमज्यू, अब पुरानो भाषामा लम गुरुङको, अब खेगीहरूमा हजुरले भन्नुभयो पच्यु पहिलाको, त्यहाँदेखि दोस्रोको केप्री, त्यहाँदेखि तेस्रोको लम, तपाईँ लममा पर्नु भएको छ होइन।
हजुर।
अनि अब यो वस्त्रको कुरा गर्नुभएको छ, यो मालाको कुरा गर्नुभएको छ, 108वटै भन्नुभएको छ, यो तपाईँको यो के अरे उर्गेन भन्नुभयो, या प्राकृतिकको नक्साहरू, यो प्राकृतिकको शक्तिको कुरा गर्नुभयो। यो हामीले पनि सुनेको पहिला पहिला, यो चाहिँ असिना आउँदाखेरि चाहिँ ठक्कै रोक्ने, बाढी आउँदाखेरि रोक्ने, अथवा कुनै मान्छेले चाहिँ रिस उठायो भने, लामा चाहिँ रिस उठायो भने चाहिँ त्यो यो ठाउँ नै चाहिँ पानी पारिदिने भन्ने कुरोहरू चाहिँ तपाईँहरूकै सन्तान अथवा तपाईँहरूकै माथिको चाहिँ गुरुहरूले गरेको हो त?
पहिला पहिला बुढाहरूको कुरो सुन्दाखेरि धेरै त्यो त धेरै अब उस्तो परे अब त्यही त नि त्यो एकदमै चाहिँ अब त्यो हावाहुरी त चाहिँ असिना पानी त अहिलेसम्म चलन चल्ती अहिलेसम्म एकदमै दौरो गरिरहेको छ होइन। अब गर्छ।
तपाईँहरूले अहिले पनि गर्नुहुन्छ?
जुन चाहिँ मैले यो मृत्यु संस्कारको मात्रै पुरा हल्का त्यो मृत्यु संस्कारको मात्रै पुरा छ र हामीसँग धेरै विद्याहरू हुन्छ। 40वटा हिद्दम छ हामीसँग,
शक्ति तपाईँकोमा छ?
40वटा हिद्दम, 40वटा विद्या, 40वटा काम छ हाम्रो हामीसँग यहाँ।
ए
त्यहाँ त्यो 40वटा सबै मेरो गुरुबाहरू सबै गर्छ।
हजुरसँग पे छ, तपाईँसँग किताब छ?
किताब मैले यहाँ अहिले ल्याएको छ हुन्छ
होइन, छनु त छ नि तपाईँसँग। अब पच्चो र घेप्रीको चाहिँ पे छैन भन्छ है, बोनलम तपाईँको चाहिँ पे छ, पेमा छ, पे पढ्नुहुन्छ त्यो तपाईँले भर्खर बनाउनु भएको कि उहिलेदेखि आएको?
पे छ पे अहिले बनायो होइन, त्यो हजारौँ वर्ष अगाडि बनाएको छ। तपाईँहरूले त्यो देख्नुहुन्छ, कोही यता कान छो यताउता नि के अरे हामीले छोरा नातिले कोही कोही कति कति सार्नेहरू सारिसक्यो होइन, नसार्नेहरू त सबै छो यताउता कुना त सबै के भन्छ त्यो च्यातिसक्यो कि चुर्यो च्यात्यो, पुरानो भयो, कस्तो कस्तो भयो।
चुड्यो, चुडिँदैछ।
त्यो पुरानो चिज भनेको धेरै कति वर्ष कति वर्ष हजारौँ वर्ष अगाडिको कुरा हो।
त्यही भएर हामी गुम्बा लामा र यो हामीसँग चाहिँ के भन्दा हामी धेरै फरक छ। हामी नाच्नै पर्छ, हामी ननाचेन भने फ्रेम पुग्दैन। हाम्रो नाच्ने मौखिक रूपमा धेरै गराउनु पर्ने हुन्छ, शरीर सुक्छ रात दिन। अब हामीले एक ठाउँमा देखेको थियो गुम्बा लामा साथीहरू चाहिँ राति त सुत्दो रहेछ, दिउँसो काम गर्ने त्यो पनि देखेको थियो। हाम्रो काम गरेपछि नभ्याएसम्म रात दिन।
कति दिन गर्नुहुन्छ?
अब आज बिहान दिउँसो गऱ्यो भने आज बिहान पैँटीले हेर्छ, हाकी चुकिनी काल रोग न्यु कहाँ रहेछ, आज काल कता रहेछ, राहु कता रहेछ, हाकी चुकिनी कता रहेछ, उनीहरूले त्यो हेर्छ पैँटीले।
पैँडी भनेको चाहिँ मैले हिजो अस्ति बुझेको, यो शब्द मैले भर्खर यहाँ नेपाल आइकन चाहिँ भ्रमणको क्रममा बुझेको। पैँडी भनेको चाहिँ पुरै जस्तो जसले चाहिँ ज्योतिष जस्तो हेर्ने है, पैँडी गुरुङको भनेपछि अहिले चाहिँ हाम्रो गुरुङको चाहिँ पुरानो पुरोहितहरू अहिले लामा त नयाँ अब टिबेटन छेप भन्ने रातो वस्त्र लगाउने नयाँ लामा भनौँ, तर पुरानो ओरिजिनल लामाहरू चाहिँ एउटा चाहिँ पैँडी पुरोहित चाहिँ एउटा पैँडी भयो, उसले चाहिँ हेर्ने के अरे पाखा के के हेर्ने होइन, अनि अर्को पच्यु क्लेप्री र बोनलम होइन। अब यो कुरोहरू हामीले बुझ्यौँ। तपाईँले भन्नु पे पनि छ हामीसँग होइन। अब तपाईँहरू चाहिँ यो अर्घुम गर्दाखेरि काटमार गर्नुहुन्छ कि हुन्न त?
हामीले त्यता नि हामीले अर्गुन गर्दाखेरि
पेले काट्नु भनेको छ कि छैन?
छ, कसरी छ भन्दाखेरि काट भन्ने बित्तिकै हामीले काट्नै पर्छ भन्ने त्यो छैन, हामीले चाहिँ काट्दैन। हामी पे आफ्नो पे काम आफ्नो चाहिँ रेम गर्दै जान्छ। त्यहाँ चाहिँ कसरी हो भन्दाखेरि तपाईँको आज एकजना चाहिँ अब मृत्यु भयो भने उहाँको नाममा डाँडामा लगेर चाहिँ अब छोरा मान्छे मऱ्यो भने त भाले लानु पर्यो, छोरी मान्छे भयो भने त पोथी लानु पर्यो। त्यही भएर उहाँको नाममा 9वटा ज्वाइँ हुन्छ। त्यस्तो छ हाम्रो पेमा चाहिँ 9वटा ज्वाइँले माथि खोल चाहिँ उस गरेर 3 रन घुम्ने र उहाँको नाममा 3 रन घुमेर त्यहीँ नजिकै चाहिँ त्यहीँ चाहिँ काटेर खाएर आउनुपर्छ।
र तपाईँको चाहिँ त्यो पेमै काटेर खाएर आउनुपर्छ भनेको छ कि त्यो त्यस्तो छैन?
त्यस पेमा पनि छ र हाम्रो रीतिथिति पहिलादेखि चलन चल्ती त्यसरी छ। पे भएर त त्यसरी भएको हो, त्यसरी गर्नुपर्ने बाध्यता पेमा नभएको भए त गर्ने पनि थिएन होला। र त्यसपछि त्यो उहाँले चाहिँ यो आपसमा डाँडामा राखेर आएपछि घरमा आएपछि फेरि छिरिम गर्ने भन्छ होइन। प्राकृतिक दैवी पूजा गर्ने, पूजा गरेर घरमा आएर विभिन्न फेरि उहाँको नाममा के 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 फलफुलहरू चढाइदिने, त्यहाँबाट सिङलङ छुटाउने भन्छ क्या, स्याङलङ छुटाउने। उहाँको चाहिँ सिङलङ छुटाउने भनेपछि उहाँको उसको छोराहरूले बेर्न पाउँदैन, ज्वाइँ चेलीले बेर्नु पाउँदैन, आफ्नो दाजुभाइ खलाले नि बेर्न पाउँदैन। उहाँ चाहिँ ठ्याक्कै ढोकाको चाहिँ ढोकाको माथि सङ्घारमा हुन्छ कि कहाँ हुन्छ एक ठाउँमा चाहिँ ठ्याक्कै स्याङलङ छुटाएर उहाँले त्यहाँ राख्छ। नत्र त उसले चाहिँ अब हामीले चाहिँ अब खराब गर्छ नि, नराम्रो गर्ने, अब उसले खान पाएन, लाउन पाएन, एक आपसमा चाहिँ ठाउँमा राखेन, भित्रीभित्र चाहिँ राखेन, ट्याङ्ग्रेभित्र राखेन भन्ने कुराहरू त्यस्तो हुन्छ हाम्रो साथी। यो एकदम छुटकारी मात्रै हो। यो हाम्रो यो कुरा उठाउनु पऱ्यो भने त तपाईँको आजै 10 घन्टा 15 घन्टा 8-10 घन्टा लागिहाल्छ। अब हाम्रो यो काम भने नि अब 3-4 दिनको काम हो, रात दिन गरेर 3-4 दिनमा सिध्याउने भ्याउने काम हो। फेरि यो कुरा सबै भन्नुपर्दाखेरि भन्नु पऱ्यो भने त कम्तीमा 8-10 घन्टा लागिहाल्छ। त्यही भएर छुटकारी रूपमा चाहिँ हाम्रो मृत्यु संस्कारदेखि लिएर जन्म संस्कार सँगसँगै भित्री पूजा सब गर्छ हामी प्राकृतिक वनलमलाई चाहिँ।
तपाईँले गर्नुहुन्छ, तर तपाईँ आफैले चाहिँ काट्ने अथवा काट्नुपर्छ भन्ने चाहिँ छैन होइन?
त्यस काट्नै पर्छ भन्ने छैन भन्नाले मैले त्यो स्याङलङ छुट्याएपछि अरू गर्ने दिन हेर्छ, दिन हेर्न जाँदा कहाँ जानुपर्छ, पैँटीले जानु, पैँटी कहाँ जानुपर्छ। पैँटी भनेको यता तलतिर अब मानौँ न हाम्रो वन छेत्री ज्योतिषीज्यूहरूलाई चाहिँ त्यसरी चाहिँ होइन, हाम्रोमा छुट्टै चाहिँ उनीहरूको चाहिँ हात 4 खरी 8 खरी 12 खरी 16 खरी चाहिँ अब त्यस्तो 20 खरी 24 खरी त्यस्तो चाहिँ काल रङ नियम कहाँ कता बस्छ कतिखेर चाहिँ आस्याङ हाल्ने, माउली आफ्नो माउली चाहिँ आफ्नो चाहिँ माउली अर्घुङ गर्ने लामा, अर्घुङ गर्ने वनमा लमले अर्घुङ गर्छ, साय खोल्ने पैँटीले, शोभो लगन हेर्ने पैँटीले, अनि त्यहाँबाट अर्घुङ गर्ने लम स्वर्ग तर्ने मामा, अर्घुङ गर्ने लामा स्वर्ग तर्ने मामा भने जस्तै एउटा त्यहाँ चाहिँ अब पैँटीले तिन खोलाएपछि माउलीले रक्सी तिन एक नापा तिन जानु पर्यो, यो फलाना तपाईँको भान्जा अब तपाईँको भन्जी तपाईँको चाहिँ के हो भनेर त्यो माउलीले अब चाहिँ यति दिनमा यो कतेमा सुरु भयो यो बेलामा है भन्ने गएपछि सुबे आस्याङ भन्छ, टुर्दी आस्याङ भन्छ होइन। आस्याङ धेरै थरीका चाहिँ सुबे त त्यति साह्रै हुनैपर्छ भनेको त छैन। टुर्दी आस्याङ भनेको सबै मामाले चाहिँ जसरी भए पनि उहाँको चाहिँ ठ्याक्कै जग्गा बनाएपछि मूर्ति लिँदा यो भन्दाखेरि अलिकति मैले स्पष्ट भन्न नजाने होला, यो तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो हाम्रो जुन चाहिँ अर्घुङ पारिरहेको बेलामा तपाईँहरूले एकचोटि सुरुदेखि अन्तिमसम्म दुई तिनजना साथी भएर तपाईँहरू अब दुई तिनजना साथी भएर तपाईँ हामीसँग पक्कै पनि तपाईँहरूले दुई दिन दुई रात, हामी त दुई रात आँखा चिम गर्न पाउँदैन, हामी त दुई रात त जसरी भयो भने शक्ति चाहिँ अब आफ्नो चाहिँ उस गरेर भए पनि दुई रात चाहिँ कुनै हालतमा हामी सुत्दैन। त्यही हिसाबले तपाईँहरूले दुई रात बस्न सक्दैन पक्कै पनि। त्यसमा दुई चारजना साथी आएर यो मुख्य मुख्य चिजहरू चाहिँ यस्तो चाहिँ अब चाहिँ के भन्छ यसरी चाहिँ फोटो लिएर होइन त्यसको भिडियो लिएर उस गऱ्यो भने त सधैँ तधैँ त्यहाँ चाहिँ तपाईँहरूलाई विश्वास लाग्ने र नलाग्ने त्यसमा त्यो होला। र हाम्रो चाहिँ त्यो हो। अनि त्यहाँबाट मूर्ति बनाउँदाखेरि आस्याङले चाहिँ जसरी भयो भने मूर्ति त्यहाँ जग्गामा राख्छ। अब मूर्ति चाहिँ उसको शरीर भयो, त्यो व्यक्ति मृतकको शरीर भयो, त्यहाँ चाहिँ अब पैँटीले यहाँ चाहिँ ट्याक्कै भेडाको उनले 9वटा काँडो गरेर बाँध्छ, उता पैँटीले गिलो काटेको हुन्छ दिन हेरेर। त्यसमा चाहिँ लास्ट स्वर्ग तार्ने बेलामा चाहिँ उसले मामालाई चाहिँ यो चोरिदिन्छ, यो काटिदिन्छ, यो चोरिदिएपछि मात्र चाहिँ उहाँले स्वर्ग पुग्ने भन्ने हुन्छ हाम्रो।
ए
अनि हाम्रोमा घ्याब्रिङ, हाम्रोमा पहिला घ्याब्रिङले पनि गर्थ्यो, अहिले हाम्रोमा घ्याब्रिङले गर्दैन। र हाम्रोमा पैँटी नभए अर्को कुनै हाल्नु पनि पार्न सक्दैन, अनि बुनबो लम नभए अर्को कुनै हाल्नु पनि पार्न सक्दैन, बज्यो नभए अर्को कुनै हाल्नु पनि पार्न सक्दैन। तिन बज्यो पैँटी बोन लम चाहिँ हुनैपर्छ हाम्रो छ्यामा चाहिँ।
तपाईँकोमा बोनलम हुनुपर्छ, तर बोनलम नभएको ठाउँमा घ्याब्री र पच्यु हुँदो रहेछ होइन त?
हो
त्यो कुरो हामीले बुझेको छौँ है, धेरै कुरो बुझेको छौँ र तपाईँकोबाट पनि धेरै कुरो बुझियो। तपाईँले आस्योको कुरो गर्नु, मामा माउली चाहिँ हुनैपर्छ गुरु,
हुनैपर्छ, नभए त अर्को कुनै हालतमा पार्दैन।
नभएदेखि त गुरुङको संस्कार होइन हो।
होइन, कसको
अनि चेली माइती चाहिँ के छ त? चेली माइती अनि ज्वाइँ चेला हो, यो गर्नुपर्छ कि पर्दैन त?
चेली एकदम पर्छ। ज्वाइँले त्यता नि 9वटा ज्वाइँ को अर्थ छ। हामीले एउटा किताब भन्नाले मैले लेख्न नजाने पनि हाम्रो गुरुबाहरूले यताउता भनेर चाहिँ हाम्रो टिकबहादुर बाजेले त्यसको विषयमा पनि लेखेका छौँ, यहीँ छ। त्यसको चाहिँ मृत्यु संस्कारदेखि जन्म संस्कारसम्मको त्यो छ लेखेको छ।